आज हामीले संवैधानिक व्यवस्था जुन ढङ्गबाट प्राप्त गरेका छौँ, सङ्घीयताको सन्दर्भमा पनि प्रश्न उठेको छ। त्यो हामीले नै भनेका छौँ, यो चालु खर्च घटाउन जरुरी छ, मितव्ययिता अपनाउन जरुरी छ। 275 को संसदलाई घटाएर 201 मा झारौँ, प्रदेश सभालाई आधा घटाउँ, प्रदेश सभाको सांसद संख्या जति छ त्यसलाई आधामा झारौँ, पालिकाको संख्या घटाउँ, बरु वडाको संख्या बढाउन सकिन्छ। सङ्घीय मन्त्रीमण्डल 25 जनाबाट 15 जनामा झारौँ। प्रदेशको मन्त्रीमण्डल अहिले एकिन संख्या नै छैन, 3 जनामा झारौँ, एउटा मुख्यमन्त्री, एउटा वित्तीय मन्त्री, एउटा प्रशासन मन्त्री। हिजो पञ्चायतको बेलामा अञ्चलाधीश कार्यालय थिएन। हिजो पञ्चायतको बेलामा कतिवटा तह थियो? गाउँ पञ्चायत, नगर पञ्चायत, तलको पञ्चायत, अञ्चलाधीश, त्यसपछि 5वटा विकास क्षेत्र, त्यसपछि माथि सङ्घीय मन्त्रीमण्डल। पञ्चायतको बेलामा पनि त 4वटा तह थिएन। त्यसैले तहगत संरचना बढी हुने कुरा बोझिलो होइन, नागरिकको राज्यसँगको नाता सहज ढङ्गले स्थापित हुने प्रणाली हो। बरु यो राजनीतिक संरचना घटाइसकेपछि यो प्रशासनिक संरचना पनि घटाउन मिल्छ, सुरक्षा अङ्गको संख्या पनि घटाउन मिल्छ। सबै घटाउँ। आज यो प्रविधिको दुनियाँ हो, अब म्यानुअली काम गर्न जरुरी छैन। अब 20 वर्षपछि सबै काम रोबोटले गर्छ। हाम्रो प्रशासनलाई डिजिटलाइजेसन गरौँ, प्रविधिबाट काम हुने व्यवस्था गरौँ। अब कार्यालयमा गएर निवेदन दिन नपर्ने, घरै बसेर मेल गरेर काम हुने स्थिति निर्माण गरौँ।